Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ ऋषि कटेलसँग। उहाँ चाहिँ नि नेकपाको नेतृत्व गरिराख्नु भएको छ। नेकपा कुन तहसम्म पुगेर विभाजनमा पुग्यो र त्यो नेकपा ऋषि कटेलको भागमा कसरी आयो हामी सबै जानकार नै छौँ। तर लामो समयदेखि वामपन्थी राजनीतिमा अनवरत रूपमा लागिरहेको मान्छे ऋषि कटेल, उहाँसँग कैयौँ मानिसहरू जुटे, कैयौँ मानिसहरू टुटे र कैयौँ मानिसहरू कहाँ कहाँ पुगे। त आजको अङ्कमा उहाँसँग हामी नेपालको वाम राजनीति र वाम राजनीतिमा पलाएको ऐजहरूको बारेमा चर्चा गर्नेछौँ। कैयौँ मानिसहरू सर्वहारा वर्गको प्रतिनिधि हामी हौँ भनिराखे र उनीहरू अन्तत देश परिवर्तन गर्छौँ भने आफै बदले, आफै परिवर्तन भए र आफै पुँजीपति भए। त उहाँ चाहिँ अहिले पनि यो नेकपा मेरो पार्टी हो, त्यसको म चाहिँ नेतृत्व गर्छु, त्यसलाई अझै माथि पुर्याउन सक्छु भनेर जुन आँट हिम्मत गरिराख्नु भएको छ, त्यसको स्रोत के हो, त्यो ऊर्जाको स्रोत के हो, आज हामी अलिकति बढी यसमा चर्चा गर्नेछौँ। नेपाली वाम राजनीतिमा किन यो ऐजहरू पलाइराखेको छ त्यो पनि हामी चर्चा गर्नेछौँ। कई मानिसहरू म वामपन्थी हुँ भने, कम्युनिस्ट हुँ भने, उग्र वामपन्थी, उग्र कम्युनिस्ट हुँदै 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 कैयौँ त दक्षिणपन्थी धारमा नै पुगे। यसको कारण के हुन सक्दछ र अहिले 30-32 वर्षदेखि नेपालमा बहुदलीय व्यवस्था र त्यो व्यवस्था सञ्चालन गरिरहेका काङ्ग्रेस कम्युनिस्टहरू अहिले गनाए भनेर मानिसहरू भनिराखेका छन् र उनीहरूबाट अब यो देश पार लाग्दैन भनेर हरेक मानिसहरू चोक चोकमा निक्लेर सत्तो सराप गरिराखेका छन्। त यो सुन्दा एउटा खाँटी कम्युनिस्ट नेतालाई कस्तो महसुस हुन्छ, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो अहिलेको राजनीतिमा नि अब सरकार बनेको छ, आदि इत्यादि, संसद सबै चिजहरू छन्, एक हिसाबले सबै छ, सम्झिँदै जाँदा केही पनि छैन जस्तो। यो मानिसहरूले नाकै थुन्नुपर्ने अवस्था आयो यो काङ्ग्रेस देखेर, कम्युनिस्ट देखेर, पुराना राजनीतिक दलहरू देखेर भनेर जुन गाली गर्दछन्, तपाईँलाई कति चित्त बुझ्दछ यो गाली?
होइन, यिनीहरूले जसरी सत्ता चलाइरहेछन् र यिनीहरूको चरित्र जसरी सार्वजनिक भइरहेछ, ती कुराहरू हेर्दा जनताले गरेको आलोचना सही छ, ठिक छ। किन भन्नुहोला भने परिवर्तनपछि जुन ढङ्गले राजनीतिक पार्टीहरू देश र जनताको हितमा संलग्न हुनुपर्थ्यो, त्यतातिर उनीहरू गएनन्। उनीहरू 62-63मा मान्छेले अहिले सडकमा भन्छन्, त्यो वास्तवमा सही भनेका छन्। 62-63को जनआन्दोलनले नेपालमा गणतन्त्र ल्यायो, पुरानो राजा फ्याँक्यो, नयाँ राजा बने। यिनीहरूको शैली, कार्यशैली चाहिँ नवराजाको, नवसामन्तको रूपमा यिनीहरू प्रस्तुत भए र जसले गर्दाफेरिमा यिनीहरूको दिनचर्या कस्तो त बन्यो भने देश र जनताको लागि होइन त्यो भनिदिने कुरा, तर निजी लुट, स्वार्थ, विदेशीहरूको दलाली गर्ने, सत्तामा पुग्ने, पैसा कमाउने, त्यही पैसालाई चाहिँ आधार बनाएर फेरि पनि सत्तामा पुग्ने, त्योभन्दा माथिल्लो ठाउँमा यिनीहरू गएन, जसले गर्दा यो देश आज एउटा बर्बादीको ठाउँमा पनि छ र यी नेतृत्वहरू जनताको बिचमा गनाएका छन् र जनताको आलोचना, विरोध, गाली सबै कुरो वास्तवमा सही छ,
भनेपछि यिनीहरू गाली खान लायक नै छन्।
लायक छन्।
यिनीहरू अघि यहाँले भनिदिनुहुन्थ्यो नि, यिनीहरू चाहिँ नि जसरी त्यो क्रान्ति सफल भयो त्यसपछि हिँड्नुपर्ने बाटो छोडेर अन्यत्रै हिँडे भनेर, यिनीहरू हिँड्नु कता पर्ने थियो तपाईँको दृष्टिमा?
अन्यत्र होइन, हिँड्नुपर्ने कुरा त के थियो भन्नु होला भने आफ्नो सैद्धान्तिक मान्यता अनुसार हिँड्नु पर्थ्यो। हाम्रो नेपालको जो आन्दोलन छ, परिवर्तनका आन्दोलनहरू जे भए, मैले पहिले पनि एउटा अन्तर्वार्तामा भने, यसको पछाडिको मूल जडमा हामीले गरेका आन्दोलनहरू राष्ट्रिय चरित्रका भएनन्। सबभन्दा समस्या यहाँनिर छ। जस्तो 7 सालमा हाम्रो आन्दोलन दिल्ली सम्झौतामा टुङ्गिनु पर्ने, कसले दलहरूले मात्रै गरेका छैनन् क्या, त्यो राजा पनि त कहाँ गयो शरण लिन भन्नुहोस् त, दिल्लीमै गयो।
दिल्लीमै गए।
राजा काङ्ग्रेस दिल्ली भएर सम्झौता भएन हो। यसको मतलब 7 सालको आन्दोलनको टुपी कसले समातेको थियो? दिल्लीले। हाम्रो चरित्र राष्ट्रिय चरित्रको थिएन। अब दोस्रो पटक 46 सालमा पञ्चायत विरोधी सङ्घर्ष भयो, चाक्सीबारीलेमा आए, चाक्सीबारीको कन्ट्रोलमा आन्दोलन भयो। अनि नेतृत्व के गर्नु पर्यो त? अर्काको चाहिँ आशीर्वादमा गरेको आन्दोलनको फल त उसले खोज्छ, तपाईँलाई फल नखोज्ने गरी तपाईँको आन्दोलनलाई सहयोग गर्छ। अब माओवादी युद्धपछि त्यो 62-63 पुग्दा पनि 12 बुँदेमा गएर टुङ्ग्यो। अब यी कुराहरू सबैले के गरिरहेछ भन्नु होला भने हाम्रो यो सङ्घर्ष जति हामीले गऱ्यौँ, नेपाली जनताले गरेका छन्, नगरेको होइन, तर त्यसको चाहिँ नि टुपी चाहिँ के भयो भन्नु होला भने राष्ट्रिय चरित्रको भएन क्या त्यो मुभमेन्ट।
तर
अब त्यो राष्ट्रिय चरित्रको मुभमेन्ट नभएपछि कता पुग्यो त भन्दा विदेशीको नियन्त्रणभित्रबाट गयो, जसले गर्दा ती नेताहरूका काम के भयो त भन्नु होला भने देशको जनताको पक्षमा दृढतापूर्वक उभिने तिनीहरूसँग नैतिक बलै भएन
हो, अघि यो दोस्रो बुँदा होइन, अब दोस्रो बुँदा त्यो चाहिँ श्रमिक वर्ग उत्पीडित वर्गको पक्षमा जुन काम गर्नुपर्ने थियो त्यो काम किन हुन सकेन भन्नु?
पर्थ्यो। अब त्यो काम किन हुन सकेन त भन्नु होला भने त्यो काम त पहिला मालिकको काम गर्नु पर्यो नि, मालिकको हितभन्दा यताउता हुने काम गर्न त दिँदैन त।
अनि त्यो मालिककै सेवा गर्ने, विदेशीकै सेवा गर्ने, गरिबलाई वास्तै नगर्ने, पुँजीपति आफै भएर हिँड्ने भएपछि कम्युनिस्ट चाहिँ कसरी हुन्छ त?
त्यही त भएनन् त नि, यिनीहरू भएनन् भनेको कारण त्यही त हो। उनीहरू हिजो काम गर्दै थिए होइन, जब त्यहाँ गएर फसे, जस्तो भनौँ न माओवादी युद्धको बारेमा सुरुमा कम्युनिस्ट आन्दोलनले के भनेको थियो भने यो भोट हालेर जनवाद आउँदैन, जनताको बलपूर्वककै सङ्घर्षबाट चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने त्यसको सिद्धान्तै हो। त्यो सिद्धान्तलाई प्रयोग गरे है, सुरुमा प्रयोग गरे। तपाईँ देख्नुहुन्छ देशभर त्यसले एउटा जागरण पनि त ल्याएको थियो, ल्याएको थिएन। तपाईँ चाहिँ कर्णाली जस्ता सुदुर्गम क्षेत्रमा होइन थुप्रो ल्यायो।
होइन, सामाजिक जागरण त्यसले प्रशस्तै ल्यायो, त्यसले नल्याएको होइन।
तपाईँ देख्नुहुन्छ दलितहरू उत्पीडितहरू आए।
तर त्यो कहाँ हो, तर कहाँ
जब त्यसले एउटा चाहिँ नि शक्ति बनाइसकेको थियो अनि लिडरसिपलाई चाहिँ त के पर्यो त भन्दाखेरिमा अब देखियो त नेतृत्वलाई चाहिँ अब त्यसलाई चाहिँ आफ्नो स्वार्थमा लाने ढङ्गले विदेशीको हातमा पुग्यो। हातमा पुग्यो र 12 बुँदे सम्झौता सम्बन्ध गर्दाखेरिमा सबै दुनियाँले भनिरहेछन् यहाँ दिल्लीको हात छ होइन। अब त्यसपछि उनको त्यो चरित्र स्खलित भयो, स्खलित भएर गएर रहेन र उनी कहाँ पुगे त भन्दा विदेशीको सेवा गर्ने ठाउँमा पुगे।
अब त्यो पनि उसको वाम चरित्र रहेन, सेरा दरबारमा पुगे।
त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट आन्दोलनले अहिले चाहिँ नि धोका खायो।
त्यसो भए त्यो ब्यानरमा चाहिँ Nepal communist party UML, Nepal communist party माओवादी, नेपाल कम्युनिस्ट पार्टी तपाईँकै पनि किन राखिराख्नु त?
होइन, कसैले अब उनीहरूले हिजोदेखि राखिछोडेका हुनाले राखिछोडेका होलान् होइन। त्यसको पछाडि के छ कुरा भन्नु होला भने एक थरीले जे राखिछोडेका छन् उनीहरू संसदीय चुनावमा भोट व्यापारको लागि राखेका। किनभने कम्युनिस्ट पार्टी भनेको जनताले के बुझ्छ, आम मान्छेले के बुझ्छ, हिजो किन समर्थन गरेको होइन, अहिले चाहिँ पनि 60-70% जनता किन कम्युनिस्ट पार्टीको पक्षधरतामा छ,
त्यो श्रमिक वर्गलाई त्यसले चाहिँ नि
त्यसले चाहिँ के गर्छ त भने उत्पीडित वर्ग समुदायको चाहिँ मुक्तिको लागि काम गर्छ कम्युनिस्ट पार्टीले भनेको हुनाले अब त्यसमा लागेका जनता छन्।
भनेपछि
अनि कम्युनिस्ट पार्टी होइन भन्ने बित्तिकै त त्यो वर्गीय पक्षधरता छोडियो, त्यो चाहिँ भोटको व्यापार हो।
भोटको कुरा हो यो। भनेपछि तपाईँको एउटै सन्देश कि भ्रममा नपर्नुहोस्, नेपालमा कम्युनिस्टहरू छैनन् भन्ने तपाईँको मूल सन्देश
होइन, यिनीहरूले यो आन्दोलन मैले त त्यसै कारणले विद्रोह गरेको त हो होइन। म यसो चल्छ कुरा के, जस्तो म एमाले थिएँ त, एमालेभित्र मेरो सम्मान जति भन्ने थियो, एमाले मलाई जे चाहिए पनि दिइरहेको थियो, चुनावमा लडे टिकट दिन्थ्यो, नेता बनाएको थियो होइन, के सबै कुरा दिएको थियो, मलाई निकालेको पनि होइन, होइन, केही गरेको पनि होइन।
सबै थियो।
मैले भनेको के हो त भन्दा ल हामी गलत ठाउँमा गयौँ होइन, कम्युनिस्ट पार्टी गलत बाटोतिर गयो। विशेष गरिकन 49 सालमा मदन भण्डारीजीले एउटा चाहिँ बहुदलीय जनवाद नाम गरेको कार्यक्रम ल्याए। त्यो कार्यक्रम वास्तवमा पुँजीवादी कार्यक्रम हो। मैले नोट अफ डिसेन्टै लेखेको छु त्यो बेलामा पनि कि यसले चाहिँ पुँजीवादमा पतन गर्छ, त्यस कारण यो बोक्न हुँदैन, यो कम्युनिस्टको कार्यक्रम हुँदैन भनेर त्यसमा असहमति भइरहेको बेलामा अब महाकाली सन्धि गर्न गए, यो राष्ट्रघाती काम भयो यो। अब एउटा कम्युनिस्ट पार्टी सिद्धान्तमा पनि पुँजीवादी बाटो बोक्छ वा कम्युनिस्ट आन्दोलनको बाटो छोड्छ, वर्ग सङ्घर्षको बाटो छोड्छ, क्रान्तिकारी पनि रहेन, अब देशभक्त पनि रहेन, महाकाली सन्धि जस्तो राष्ट्रघाती काम गर्यो। त्यसकारण यो कुरालाई सच्याइँदैन भने त्यो कम्युनिस्ट पार्टी हुँदैन, भएन। त्यसकारण त्यस्तो पार्टीमा बस्नुको कुनै औचित्य छैन भनेर विद्रोह गरे हो।
तपाईँले विद्रोह त गर्नुभयो, तर एमालेको मूल सिद्धान्तकारको त्यो कलामाथि नै अथवा उहाँको सोचमाथि नै प्रहार गर्नुभयो मदन भण्डारीमाथि।
होइन, त्यही प्रहार अहिलेको एमाले त्यही विष वृक्ष हुर्किया त हो होइन, त्यही त त्यही विष वृक्ष त्यही कमा र बाई मात्रा नफेर्ने र त्यही बोकेका कारणले न अहिलेको एमालेको दुर्दशा छ, दुर्दशा छ, दुर्गति छ होइन।
उहाँहरू त्यो जबजमा त कमा बाई मात्रा,
आज चाहिँ नि कुनै अब सङ्ख्या त कत्रो छ, मान्छे त होला होइन, तर तपाईँ एमालेप्रति एमालेलाई हेर्ने दृष्टिकोण आज के छ, जनताले के भनिरहेछ
यही कुरामा चाहिँ मलाई यही कुरामा चाहिँ मलाई अलिकति तपाईँलाई होइन,
त त्यही केपी ओली जो जेल बसेर गौरव साथ क्रान्ति नायकको रूपमा चाहिँ मान्छेहरूले बुझ्थे होइन, चिन्थे, सम्मान गर्थे, आज त्यही केपी ओलीलाई के भनिरहेछ? किनभने त्यसको परिणाम के हो भन्नु भने माओ सेतुङले एउटा भनेको छ भने कार्यदिशा ठिक वा बेठिक हुने कुराले नै यो सबै कुराको निर्धारण गर्छ। गलत कार्यक्रम बोकेपछि मान्छे कहाँ पुग्छ त भने गलतै बाटोमा जान्छ त।
आज केपी ओलीलाई मान्छेले किन गाली गरिरहेका छन्?
किनभने उनले अनुचित काम गरे। अब उनको बोक्छन् कम भन्छन् कम्युनिस्ट पार्टी होइन, बोक्छन् बहुदलीय जनवाद, गर्छन् महाकाली सन्धि जस्तो राष्ट्रघात, अनि अरू काम गर्छन् कमिसन र भ्रष्टाचार, अनि गाली गर्छ। किन गर्ने गाली गर्छ? नत्र मान गरिहाल्थे नि। हिजो जस्तो भन्नुहोस् न, जेलमा बस्दाखेरिमा चाहिँ केपी ओलीको कत्रो सम्मान थियो, त्यो नेल्सन मण्डेलालाई चाहिँ भन्थे हाम्रो के मोहन चन्द्रजीहरूलाई होइन भन्थे त होइन, प्रचण्डजीलाई नै भन्दै थिए।
मोहन चन्द्र अधिकारीलाई
प्रचण्डजीकै त्यो युद्धकालमै होइन कत्रो ठुलो चाहिँ ओज थियो, कत्रो ठुलो विश्वव्यापी थियो होइन। विश्वभर कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको बेलामा नेपालमा आक्रामक अवस्थामा चाहिँ सङ्घर्षको नेता भनेको त्यो कस्तो होला प्रचण्ड भन्ने थियो।
आज उनी त डिफेन्स
आज उनको हालत तपाईँ देख्नुहुन्छ। किन देख्नुहुन्छ भने उनी कुबाटोतिर लागे, परिणाम त त्यही त हो भने गलत बाटो गरिसकेपछि त्यसले ल्याउने परिणाम के हो भने गलतै हो।
ओलीजी र प्रचण्डजी अहिले हिँडेको बाटो अनुसार अब उहाँहरू कम्युनिस्ट होइन, तपाईँले सैद्धान्तिक रूपमै पुष्टि गरिदिनु होइन, उहाँहरूको व्यवहार पनि कम्युनिस्ट मात्र होइन वामपन्थीसम्म पनि छैन, यो तपाईँले भनि नै हाल्नुभयो।
छैन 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 यिनीहरू
त्यसअनुसार उहाँहरू जुन बाटो हिँडिराख्नु भएको छ त्यसअनुसार उहाँले लिनुपर्ने नीति अथवा लिनुपर्ने सिद्धान्त चाहिँ कुन हो?
होइन। अहिलेकै अवस्थामा हिँड्दाखेरिमा पनि हिँड्दाफेरिमा पनि कम्तीमा देश र जनताको पक्षमा उभिनसम्म सक्दा पनि कमसेकम अनुचित काम नगर्ने, होइन? अहिले यति त गर्न सकिन्थ्यो, कमिसन, भ्रष्टाचार जस्ता व्यभिचार जस्ता काममा नलाग्ने, कम्तीमा न्यूनतम त्यति गरे पनि बुर्जुवा नेताको रूपमा त सम्मान त हुन्थ्यो, अर्थ केही नभए नि, होइन? जस्तो भनौँ न, केही केही मान्छेहरू उदाहरण दिउँ न, अब त्यही काङ्ग्रेसभित्र एउटा प्रदीप गिरी भन्ने थिए, मरे, होइन? प्रदीप गिरी बुर्जुवा नेता हुन्, तर काङ्ग्रेसभित्र उनलाई ठुलो सम्मान थियो त, जनताभित्रै थियो नि, किनभने उनी करप्सन गर्दैनन्, निष्ठामा हिँड्छन् भनेर त्यो सिद्धान्त नमिल्ने मान्छे नै हामी कम्युनिस्ट, उनी काङ्ग्रेस, तर उनी मर्दा सम्मान गर्न म पुग्थेँ, होइन?
थियो।
किन पुगिन्छ त भन्दाखेरि उसको कामले न हो। अब यिनीहरूले यही बाटोमा लिँदाफेरिमा पनि कम्तीमा न्यूनतम पनि आफ्नो एउटा घोषित बाटोमा मात्रै हिँडिएको भए पनि त यो दुर्दशा हुन्न थियो, हुन्थ्यो।
मलाई एउटा अचम्म लागेको कुरा चाहिँ
त्यसको पछाडिको कारण मैले अहिले भने नि, त्यसको पछाडिको कारण के छ भने यिनीहरूलाई चाहिँ नि यिनीहरूको रिमोट अन्तै छ, अन्तैको सेवाबाट यिनीहरू शक्तिमा पुगेका छन्, पुर्याएको छ नि।
हो त
अनि तँलाई जस्तो सुन्नुहुन्न बेला बेला प्रचण्डलाई चाहिँ तलमाथि गरिस् भने हेग पुर्याइदिन्छु भन्छन् नि, कुरो सुन्नु, हेग जान मन छ भन्छन्।
भन्छन्।
त्यो एमसिसी पास गर्ने बेलामा एक दिन कुन टेलिभिजनमा हो, मैले त्यो लीलामणि पोखरेलले भने सुन्थेँ। हामी धेरै छलफलहरूमा लीलामणिजी पनि संलग्न थिए कि एमसिसी विरोधी आन्दोलनमा उनी ठुलै डकुमेन्ट्स लिएर आउँथे र छलफल चल्थ्यो। अब पछि त एमसिसी पास गर्यो उनकै पार्टी, उनी नै चाहिँ नेता छन् त त्यहाँको स्थायी समिति के के समितिमा छन्, पास गरे।
लुरुक्क पर्नु पर्यो।
अनि त्यही क्वेसन चाहिँ एउटा तपाईँहरू जस्तै कसले सोध्यो उहाँलाई, के गर्नुहुन्छ, पास नगर्ने हो भने त शान्ति प्रक्रिया नै खतम गरिदिन्छु भन्यो अरे। अब डरायो हाम्रो अध्यक्ष, ल ल भनेपछि चलाएको कसले रहेछ भन्नुहोस् न, चलेको कसरी हो? त्यसकारण विदेशीहरूले नेपालको राष्ट्रिय हित हुने किसिमले उनीहरूलाई हिँड्न पनि दिँदैन।
एउटा त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ यी नेताहरू जो आफूलाई कम्युनिस्ट भने, हामी चाहिँ एकदम सच्चा चाहिने जनताको प्रतिनिधि भने, यिनीहरूले टेकेको जग चाहिँ दलदलमा फसेको रहेछ भन्ने कुरा, यिनीहरूले जहाँ पाइला राखेका छन् त्यो चाहिँ दलदलमा रहेछ भन्ने कुरा पनि त प्रश्न भयो नि त यहाँबाट।
होइन, कम्युनिस्ट आन्दोलनमा लागेको दलदललाई मान्ने कुरा त म सहमत छैन, होइन?
होइन
जब चाहिँ नि उनीहरूले जुन ढङ्गले आफूलाई पेस गरेर आफूलाई शक्तिमा ल्याउनलाई जुन ढङ्गको क्रियाकलाप गरे त्यो तपाईँले भनेको त्यही दलदलमा थिए।
होइन, आन्दोलन दलदलमा अन्यथा तपाईँले बदमासी गर्नुभएको छैन भने तपाईँलाई कसैले धम्काएर तपाईँ डराउनुहुन्छ?
किन डराउनु पर्ने नै छैन, अनेक गरेका छन् नि।
उहाँहरू त डराउनु भयो।
जस्तो भनौँ अहिले केपी ओलीलाई चाहिँ भारतले निम्ता नगरिदिएर अब सरकार ढल्छ भनेर त्राइमाम छ भनेर व्यापक छ त, होइन? र केपी ओली चाहिँ भारतले निम्ता गरिदियोस् भनेर बिन्तीपत्र हालेको हालेकै छ भनेर त म सञ्चार माध्यममा सुन्छु। किन तर्सिनु पर्यो हो त? किन तर्सिनु पर्यो? त्यही हो, अर्ध औपनिवेशिक भनेको कारण त्यही हो। तर्सिनु पर्यो किन हो भने उनले त्यो भारतीयहरूसँग बेला कुबेलामा उचित अनुचित काम गराएका छन्।
भारत
कुरो हो नि त, उसको सहयोग लिएर उचित अनुचित काम गरेका छन्, होइन? जस्तो महाकाली सन्धि गराए, महाकाली सन्धि गराउँदा सबै दुनियाँलाई थाहा छ कि भारतीय राजदूतावासबाट राम्रैसँग पैसा खाएका छन् यिनीहरूले, यही सन्धिका पक्षधरहरू।
कसले? पक्षधरहरूले।
मसँग एउटा एउटा यस्तो अब मान्छे नाम नभनिदिउँ किनभने ज्यानै जान्छ कसैको। एकजना सांसद, मभन्दा अलि भाइ सांसद ल्याएर मसँग भने, दाइ त्यो महाकाली सन्धि पास भएको थिएन, चर्चामा व्यापक थियो, हामीहरू त्यसको सन्धिको विरुद्धमा जनमत बनाउन देशव्यापी रूपमै जस्तो अभियान चलाइरहेका थियौँ। जिल्ला जिल्लालाई चाहिँ नि त्यसको विरोधमा प्रस्ताव पास गर्न भनेका थियौँ, त्यो अभियान चलेको थियो। त्यही बेलामा ती एकजना भाइले जो सांसद थिए, प्रतिनिधि सभा सदस्य, उनले मलाई भने कि चाहिँ दाई, अब मलाई इन्डियन राजदूतावासबाट त्यहाँको स्टाफले फोन गरेर तपाईँ किन यस्तो गर्नुहुन्छ, अब तपाईँको केन्द्रीय समितिको बैठक छिटै बस्दैछ, जो कुरो हामीलाई थाहा नै छैन, बस्दैछ र त्यसले पास गर्छ, सबैले पैसा लगिसके 10 लाख रुपियाँ तपाईँ लिएर जानुहोस् भनेर मलाई भन्यो दाई। अब त्यसै त्यो पार्टीमा कसरी बस्ने भनेर भन्ने साथी छन् के मान्छे।
उनले लिएछन् कि लिएनछन्?
है लिएनन्, उनले लिएनन्। त्यसो भएपछि त्यो पार्टीमै नबस्नेमा गएको नि त।
ए, उनले पार्टी छोडे त्यो।
त्यो महाकाली सन्धिका प्रकरणमा यहाँ कसैका घर बनेका छन्। यी कुरा त्यो भारतीयहरूलाई थाहा छैन, राम्रैसँग थाहा छ, उनीहरू नै लगानी गरेका छन्। अब जसो भनौँ त्यो गोइत हो कि के भन्ने, र त्यो प्रधानमन्त्री भएको बेलामा बालुवाटार आएर बसिरहेको छ नि त्यो मध्यरातमा, यिनीहरूको बिचमा केही कुरा नभइकन बस्छ मध्यरातमा होइन। एउटा चाहिँ रको प्रमुख, सिआइडी प्रमुख भने यिनका के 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 भित्री लिइदिन्छन्। अनि कतिपय बेलामा के जस्तो भनौँ न, अस्ति त्यो पूर्व रको प्रमुखले एउटा अन्तर्वार्ता दिए। उसले के भनिदियो त भने प्रचण्ड हम भारतका मित्र है भने, गौरव साथ भन्छ त, मित्र है। अब त्यो सोध्नेले सोधे के भने घोडा है भने हाँसेर उसले नै नै भन्छ, मित्र है। मित्र कसरी भने अरे भने मध्य प्रदेशमा को जीवनपुर हो कि के भन्ने ठाउँमा हमारा एजेन्सियों ने उनको सुरक्षा और सहयोग किया है भन्छ। भने रको चाहिँ नि सुरक्षा र सहयोगमा उनी मध्यपुरमा बसाएर हामीले राखेका हो। अब यो खण्डन गर्दैन उसले, नहीं नहीं ये बहुत खतरनाक बात है, खण्डन नहीं कर सकता। अनि त्यो मान्छेले त्यो शक्तिको अगाडि अनि प्रचण्डले केही बोल्न सक्ने हिम्मत या हुन्छ? त्यसो भएको हुनाले उनीहरू लम्पसारवादी हुन्। त्यही लम्पसारको सहयोगमा उनीहरूले आफूलाई शक्तिमा पुर्याएको छ।
ए, त्यो बारम्बार प्रधानमन्त्री भइरहनुको पछाडिको कारण पनि
त्यसो भएको हुनाले कारण पनि त्यही हो। अब त्यस कारणले उनीहरू चाहिँ नि राष्ट्रिय हितको पक्षमा बोल्न सक्दैनन्, किनभने नेपालको हित हुँदा उसको हित हुँदैन नि। तपाईँ हेर्नु, जलस्रोतका कुरा सुन्नुहोस्,
त्यसो भएदेखि बाबुरामजीले चाहिँ त्यो माओवादी छोडेर ठिकै गरेछन् त्यसो भएदेखि नि, म कम्युनिस्ट पनि रहिनँ, माओवादी पनि भइनँ भनेर।
बाबुरामजीले त सैद्धान्तिक कुरा गरे होइन। एक त तुलनात्मक रूपमा यिनीहरू जतिको उनी त्यो बार्गेनिङ गर्नुपर्ने ठाउँमै थिएनन् हिजो होइन, आन्दोलनको बेलामा पनि होलान्। तर चाहिँ अब छोड्ने नछोड्ने त उनी वैचारिक रूपमा बाबुरामजी पहिलेदेखि कम्युनिस्टै होइनन्। हेर्नुहोस्, मलाई त एकदम थाहा थियो, किनभने हामी एउटै जिल्लाका मान्छे, मभन्दा उनी 2 वर्ष 3 वर्ष कान्छा पनि छन्। उनी म 24 सालमा, उनी 26 सालमा एसएलसी गरेका मान्छे हुन्। अब बोर्ड फर्स्ट ल्याएको हुनाले यसो चासो हुने भयो। उनी काङ्ग्रेसी कारखानाका मान्छे हुन्। पछि चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ राजासँग मिल्न आएको कुरासँग उनको असहमति हो होइन। उनी गणतन्त्रवादी काङ्ग्रेस हुन् कि, यो नरहरि आचार्यहरू भने जस्तो। उनको थेसिस पनि छ नि, नेपालको विकासको सबभन्दा बाधक पक्ष भनेकै राजतन्त्र हो। राजतन्त्रको अन्त्य नगरिकन नेपालको विकासको ढोकै खोल्दैन भन्ने उनको थेसिसै छ क्यारे। त्यस कारणले उनी त्यो गणतन्त्रवादी हुन्। अब गणतन्त्र कहाँ ल्याउने? अब काङ्ग्रेसले ल्याउला भनौँ भने राजासँग मिल्न जान्छु भनिहाल्यो भनेर खोज्दै जाँदाखेरि अब मोहन विक्रमजीहरू भेट भए, गणतन्त्रको कुरा हुने भयो नि त कम्युनिस्ट पार्टीमा लागेका मान्छे हुन्।
ए उनी
उनी जुन दिन गणतन्त्र संस्थागत भयो भोलिपल्टदेखि उनले त्यो कम्युनिस्ट त थिएनन् नै छोडे। अब के कुरा भयो त?
उनी भित्रदेखिका कम्युनिस्ट हुन्।
होइनन्, उनी मार्क्सवादी होइनन्।
कम्युनिस्ट होइनन् उनी, मार्क्सवादी लेनिनवादी होइनन् र थिएनन्, छैन भनिहाले नै पनि अहिले त पछि त भनेकै पनि छन्, ढाँटेका पनि छैनन्।
भने बडा बडा महत्त्वपूर्ण कुरा रहेछ यो, किनभने उनको त्यसमा कुनै कमिटमेन्टै रहेन रहेछ।
छैन छैन हुँदै उनको गणतन्त्र प्राप्तिको लागि उनले ट्याक्टिकल रूपमा कम्युनिस्ट आन्दोलनलाई प्रयोग गरेका हुन्। जुन दिन चाहिँ संविधान लेखेर घोषणा गरे भोलिपल्टै उनले छोडे नि त, अब म कम्युनिस्ट रहन्न भनेर, किनभने गणतन्त्र संस्थागत गर्ने काम मेरो थियो, त्यो कम्युनिस्ट पार्टीले गर्ने काम त्यति थियो, त्यसको लागि भएको म कम्युनिस्ट भएर भए होइन भने त उनले घोषणै गरे त।
यो अनौठो लागेको मलाई एउटा
बरु यिनीहरूभन्दा चाहिँ मैले बाबुरामलाई चाहिँ इमान्दार किन भन्छु भने उसले जे हो त्यही भने त बरु, होइन?
ओली र प्रचण्डले त्यति भनेनन्।
यिनीहरू भन्दैनन्, यिनीहरू छोड्न त्यो बाबुरामभन्दा चरित्रहीन छन् होइन, तर कम्युनिस्ट हो भनिरहन्छ
ओली पनि प्रचण्ड पनि कम्युनिस्ट त होइनन् यहाँले भनि नै हाल्नुभयो, तर उनीहरू हो चाहिँ भनिराखेका छन्,
होइन। यिनीहरू कम्युनिस्ट उनीहरू हो भनिरहन्छन्। त्यो भोट व्यापारको लागि भन्छ। नेपालको पोलिटिक्समा कस्तो भयो भन्नु होला भने यी भोट व्यापारीहरूको सत्तामा बन्यो कि, जस्तो भनौँ मधेसी पार्टीहरू भन्छन् नि हाम्रो उपेन्द्र यादव यादव आदि इत्यादि, हामी चाहिँ मधेसी उत्पीडनका मसिहा हौँ भन्छन् होइन।
भन्छन्।
किन भनेका त भन्दा मधेसी जनतालाई चाहिँ भुलाएर भोट व्यापार हो त्यो। के को मधेसीका त्यत्रो पटक उप प्रधानमन्त्री के के भए आएर गर्छन्, केही गर्दैन, सङ्घीयता पक्षधर हौँ भन्छन्।
यो एमालेमा मलाई एउटा नबुझेको कुरा चाहिँ केपी ओलीले भीमरावलदेखि लिएर थुप्रै नेताहरूलाई यो बिचमा कारवाही गरे र उनी ढुक्कले बसिराखेका छन्। उनी भीमरावलसँग डराएर कारवाही गरेका हुन् कि भीमरावलले दण्डनीय काम गरेका हुनाले एउटा पार्टी अध्यक्षले त्यति काम गर्नै पर्ने थियो त्यसकारण गरेका हुन्?
अब अहिले यो भीमरावलको बारेमा पनि असाध्यै धेरै क्वेसन उठेको छ। अस्ति पनि म एउटा टेलिभिजनमा त्यही कुरालाई नै समय लिनु पर्यो। अब मलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा धेरै चासो दिनुपर्ने विषय हो यो जस्तो लाग्दैन। अब भीमरावल एमालेमा रहनु वा छोड्नुले नेपाली जनता र नेपाल राष्ट्रलाई हुने कुरा के हो, त्यसको असर के हो, त्यसबारेमा होइन हामीले छलफल गर्नुपर्ने।
मतलब त्यसले ठुलो फरक पार्दैन।
त्यसको केही फरकको के पार्छ र उनी भीमरावल पनि चाहिँ जिम्मेवार अहिले राष्ट्रवादको गफ गर्छन् कि, राष्ट्रवादको गफ गर्छन्, महाकाली सन्धिको उफ्रिएर पास गर्न हिँड्थे होइन, अनि राष्ट्रवादको कुरा गर्छन्, अनि राष्ट्रवादको कुरा गर्छन्, आफू रक्षा मन्त्री छन्, देशको रक्षा मन्त्री छ, आफ्नो देशमा चाहिँ नि विदेशी फौज बसेका छ, चुइक्क बोल्दैनन् अनि कुरा गर्छन् राष्ट्रवादको। प्रमाण भयो त, उनी त गृहमन्त्री रक्षा मन्त्री भएका मान्छे हुन् नि त। त्यस भएको हुनाले चाहिँ अब अहिले धेरै कुरा गरेर के जरुरी पनि भएन। त्यो उनको कुनै देश र जनताको निमित्तको सङ्घर्ष थिएन त्यहाँभित्र, यिनीहरूको पद प्राप्ति र प्रतिष्ठाको झगडा हो। ओलीले जित्यो, उनी हारे, कुरा त्यति हो।
यो कुनै राष्ट्रवादसँग अथवा चाहिँ नि
यो सब नक्कली कुरा त्यही भनिहाल्यो नि, भोट व्यापारको राजनीति त हो यो,
जनतासँग जोडिएको भीमरावल एमालेमा नरहँदा एमालेलाई चाहिँ घाटा हुन्छ, थुप्रै घाटा।
होइन। घाटा त भयो हुने नै भयो भने एउटा मान्छे पार्टी छोडेर गएपछि एक भोट भने त घट्यो, उसको परिवारको घट्यो होला, त्यो उसको प्रभावका मान्छेको घट्यो, घाटा त होला।
त्यसले एमालेमा चाहिँ केपी ओली अलिकति चाहिँ नि तानाशाही पथमा हिँडेछन् अथवा एकमनावादमा हिँडेछन् भन्ने कुरा पनि त झल्कायो।
अब मलाई चाहिँ नि, म पनि हिजो त्यो एमालेको मान्छे कि, मैले अहिले भने नि मैले एमाले छोडेको हुँ होइन।
भन्नुभयो हो।
मैले त के भन्थेँ भन्नु होला भने म चाहिँ भीमरावले जे अभिव्यक्तिहरू दिँदै हिँडे त्यसो दिएर हिँड्नलाई चाहिँ त्यो पार्टीमा म चाहिँ बस्दैन थिएँ, मैले छोडिदिने हो, विद्रोह गर्नु पर्थ्यो क्या उनले। उनलाई त्यस्तो लागेको हो भने यस्तो पार्टी र यसको नेतृत्व कम्प्लिटली गलत दिशामा गएको हुनाले मैले यो पार्टी परित्याग गरेँ भन्न पहिल्यै 2 वर्ष अगाडि नै पर्थ्यो उनले, होइन। उनले यसलाई निष्कासनपछि मेरो मुद्दा बलियो हुन्छ भन्नलाई गरेको खेल होला होइन। राजनीतिक पार्टीमा कुरा के भने मैले त एउटा पार्टी चलाइरहेको छु होइन, त्यही कुरा प्रचण्ड चलाइरहेछन्, त्यही कुरा सबैले चलाइरहेछन्।
सबैको छ एउटा एउटा।
पार्टीभित्रको निश्चित अनुशासन र नियम त हुन्छ, हुँदैन? त्यो पार्टीमा बसिसकेपछि उनले शपथ ग्रहण गरेका छन्, म पार्टीको सङ्गठनात्मक निर्णयमा मान्छु, सङ्गठित हुन्छु, काम गर्छु। त्यहाँ कम्युनिस्ट पार्टीकोमा त के लेखा हुन्छ भन्नु होला नि, अझ जहाँ हराउँछ त्यहाँ गएर काम गर्छु, कहिल्यै गोपनीयताको भङ्ग गर्ने छैन भनेर चाहिँ शपथ ग्रहण गरे हुन्छ। यो बुर्जुवा अरू पार्टी जस्तो मात्रै पनि हुँदैन विधान।
ए अराएको काम गर्छु,
घर आएको काम गर्छु, म जहाँ खटाउँछ त्यहीँ जान्छु, सङ्गठित हुन्छु, पार्टीको हरेक निर्णय निशर्त मान्छु। तपाईँ त्यहाँ विधानमा हेर्नुहोस् न, होइन?
ए
अब त्यो काम भीमले गरै गरेन नि त, मान्दिनँ भनेपछि विद्रोह। त्यहाँ हाम्रो एउटा कम्युनिस्टमा चाहिँ के छ भन्नु होला भने तपाईँ मान्न सक्नुहुन्न भने लेनिनले भन्नुभएको छ विद्रोह अधिकार हो, होइन? तपाईँको विचार दृष्टिकोण हामीले एमालेसँग विद्रोह गरे होइन, सिद्धि हामीलाई के कारबाही, त्यो चाहिँ कम्युनिस्ट पनि रहेन, त्यो देशभक्त पनि रहेन, क्रान्तिकारी नै होइन, देशभक्त नै होइन, त्यस्तो पार्टीमा किन बस्छौँ हामी भनेर विद्रोह गरेको हामीले।
सिद्धियो। यो भीम रावलको सन्दर्भमा चाहिँ यति बहस किन भइराखेको छ त्यसो भए? के
त्यो त ओली विरोधी अभियान पनि छ नि यो देशमा, होइन? अहिले सत्ताको केन्द्रमा छन्। अहिले यो खास गरी गएको संसद विघटन आदि इत्यादिदेखि यो संसदीय फाँटमा दुईटा पोल छ कि, एउटा ओली पक्षधर, एउटा ओली विरोधी पक्षधर।
अर्को वीर
ओलीले के गर्न सफल भयो भन्नु होला भने पहिला नेपालको यसो म पोलिटिक्स हेर्छु, पहिला गिरिजाप्रसाद कोइरालाको सेरोफेरोमा हिँड्थ्यो कि 47 पछि यो देश राजनीति, त्यहाँबाट बिचमा 64 पछि झन्डै 74सम्म दाहालको सेरोफेरोमा घुम्यो, प्रचण्डले घुमाउँथ्यो, होइन?
राजनीति प्रचण्डको।
सबै पोलिटिक्सको केन्द्र त्यहाँ थियो। दाहाललाई लिएर आफू मुनतिर राख्न सफल भयो ओली अब एकताको नाममा। त्यसपछि त्यो ठाउँ चाहिँ अहिले कसले लिन पुग्यो भन्नु होला भने त्यो ओली र ओली विरोधी केन्द्रको रूपमा अहिले चलिरहेछ। त्यसो भएकाले ओली विरोधको एउटा मसला ओली विरोधीहरूलाई त यो पनि त भयो नि,
ओलीको चाहिँ अहिले के तपाईँले हेर्दाखेरि पोलिटिकल हाइट चाहिँ घट्दै गएको देखिराख्नु भएको छ। हुन त पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तर हाइट चाहिँ जस्तै हिजो मात्र पनि बोले सुन्दै थिएँ, होइन हामीले राम्रोसँग काम गरेन सकेनौँ भनेर उहाँले कर्मचारीहरूलाई हकारिराख्नु भएको थियो। उहाँकै सञ्चार मन्त्री, सरकारकै प्रवक्ता घुस नदिकन कामै गर्दैन कर्मचारीले, उहाँ बोलिराख्नु भएको छ। भनेको उहाँको पोलिटिकल हाइट चाहिँ घट्दै गएको यहाँले देखिराख्नु भएको छ।
होइन? ओलीजीको अलिकति हाइट बनेकै कहिले भन्नु होला भने जुन बेलामा भारतले नाकाबन्दी लगायो, होइन? नाकाबन्दी लगाएको बेलामा एक शब्द उनले चाहिँ नि म चाहिँ मेरो देशको नाकाबन्दी नखोलेसम्म तेरो देशमा म आउँदिनँ भने, होइन? नाकाबन्दीमा जो अडानले ओलीको हाइट बढाएको त्यही कारणले हो। कुरो हुन्थ्यो त हिजो महाकाली सन्धि गरेर गरेको भारतीय दलाल भनेर सबैले भन्थ्यो, कुन नाम कुन कुन हाइट थियो र, होइन? एमाले पार्टीभित्र चुनावमा माधव नेपाललाई हराइदिए, होइन? जति भोटले हराए नि अध्यक्ष भए, त्यसले अब देशको सबभन्दा ठुलो पार्टी चुनाव जितेर आएको हुनाले एउटा त बन्यो। अब दोस्रो त्यही बेला गएर चाहिँ नि त्यो नाकाबन्दी भएको बेलामा चाहिँ उभिए।
उभिए।
त्यसले गर्दाखेरिमा ओलीको हाइट हरेक देशभक्त नेपालीलाई पनि छोयो नि त्यो बेला, होइन? ओलीले साँच्ची नै चाहिँ भारतले नाकाबन्दी लगाएको, हामीलाई चाहिँ औषधि खान नदिएको भनेको बेलामा चाहिँ अडियो प्रधानमन्त्री भनेको हुनाले बनेको हाइट हो यिनको। अरू त केले बने हाइट थियो र, होइन? हाइट त अरू कारणले बनेको होइन, ओलीको कारण, त्यही कारणले अलिकति हाइट बन्यो।
अहिले कसरी घट्यो त?
अब अहिले पछिल्लो कालखण्डमा उनको कार्यशैलीले घट्यो, हावा कुरा गर्छन्, अनेक किसिमका भ्रष्टाचारका चाहिँ नि मामलामा जोडिएका छन्, होइन? जोडेको छ त मान्छेले, कतै केही नभए हावा के हावा नचली त पात हल्लिँदैन होला, होइन? अनेक किसिममा जोडिएका छन्। अब त्यहाँभित्रै पनि पार्टीभित्रै पनि उनको कार्यशैली चाहिँ एक ढङ्गको तानाशाही हो भनेर पार्टीभित्रैबाट पनि आवाज उठेको छ, होइन? त्यही एक मना बनाएको थियो नि त, उनको हाइट बढ्नुको दोस्रो कारण नै थियो नि त।
अब
जसले गर्दा त्यो मुख्य कारण के थियो भने त्यो माओवादी जस्तो पार्टीलाई आफू मातहत लिएर आएर एकताको नाममा राख्न सकेका थियो, हाइटका कारण थियो, अब त्यसलाई जोगाउन पनि सकेनन्।
अहिले चाहिँ उनको जुन एकमनावाद जुन थियो नि पार्टीभित्रको, त्यो चाहिँ घट्नुमा विद्या भण्डारीको र त्यो समूहको रोल देख्नुहुन्छ यहाँले?
खै म त ओलीको कामले घट्या हो जस्तो लाग्छ मलाई, होइन? जस्तो भन्नुहोस् न, अब अहिले छटपटी छ, होइन, मोदीले चाहिँ डाब दिएन भनेर छट हाइट त यस कारणले घट्छ नि। हिजो चाहिँ नि म मेरो देशलाई नाकाबन्दी लगाउँदा म तेरो देशमा आउन भन्न सक्ने ओली अहिले चाहिँ नि जनताले थाहा पाउने गरी भन्न सक्नु पर्थ्यो नि, हाइट रहन के रहनु पर्थ्यो भन्नुहोस् त। जबसम्म तैँले मेरो देशलाई अतिक्रमण गरेको छस् होइन, हाम्रो देशका समस्याहरूलाई समाधान गर्न तयार गरेको एपिजी प्रतिवेदन बुझेको छैनस्, त्यसबारेमा संवाद छलफल गर्ने ठाउँमा जबसम्म पुग्दैनस् तबसम्म म आफै भारत भ्रमण गर्दिनँ भन्ने हिम्मत साथ सार्वजनिक जनताले त्यो कुरो थाहा पाएको भए ओलीको हाइट घट्दैन थियो नि, बढ्थ्यो।
बढ्थ्यो।
अब अहिले के छ त, जनमतमा के बनिरहेछ त भने बिन्तीपत्र हाले हालै छ भन्या छ, अनि हाइट बन्छ
यही बिचमा उनी चीन भ्रमण पनि गरे नि त सुरुमै होइन? चीन भ्रमण गरेपछि उनलाई लागेको थियो होला कि मेरो हाइट बढ्छ भनेर, त्यसपछि किन बढेन त?
होइन। चीन भ्रमणपछि त्यो बिआरआईलाई जुन ट्याक्टिकल्ली चाहिँ गरे त्यसलाई चाहिँ उनका विरोधीहरूले पनि म यसो हेर्छु समर्थन गरे देख्छु होइन। जस्तो दुई चारवटा हाम्रो आरके मैनालीहरू, सिपी मैनालीहरू ओलीका विरोधी हुन् नि होइन, हाम्रो हिरण्यलाल श्रेष्ठजीहरू जस्ता यस्ता यस्ता कमेन्ट गर्ने मान्छेहरूले पनि यो चाहिँ काम ठिक गर्यो भने देख्छु। अब त्यसलाई क्यास गर्न चाहिँ नि सकिरहेको छैनन् उनी, उनका अरू कामले छायामा बनाइदियो कि
मतलब उनको पर्फर्मेन्स शासकीय जुन काम गर्नुपर्ने थियो उनले, शासकीय उनको जुन जिम्मेवारी थियो त्यो चाहिँ नि पुरा भएन।
भएन।
अहिले कर्मचारीलाई उनले जुन गाली गरे कि काम राम्रो भएन, तिमीहरूले कहाँ हो हाम्रो कमजोरी पत्ता लगाएर ल्याऊ भने, उनका प्रवक्ताले घुस नखाइकन काम हुँदैन भने मतलब सरकार निष्प्रभावी छ भनेर त उनीहरूले
शासक जस्तो भनौँ प्रभावशाली काम गर्न सकेन त सरकारले। जस्तो भनौँ पछिल्ला दिनहरूमा म यसो हेर्छु 79को निर्वाचनपछि ओलीको विरुद्धमा एउटा गठबन्धन थियो होइन, अनि त्यो पुष्पकमल दाहाललाई लगेर उसको नेतृत्वमा सरकार बनाउन हुन्छ?
थियो
हाइट त घट्ने कारण यसरी हो कि ओली त कहाँ अड्न पर्छ, जनताले त उसलाई लार्जेस्ट पार्टी के जनमतले त बनाइदिएको थियो त। आफ्नो विरुद्धमा गठबन्धन बनेको शक्तिलाई लगेर चाहिँ बार्दलीमा स्वागत गरेर मेरो प्रधानमन्त्री भइदिए भन्न हुन्छ? तिमीहरू सरकार बनाऊ होइन, गठबन्धन गरेर चुनाव लडेका छौ, तिमीहरू आफू सरकार बनाऊ, तिमीहरू सरकार बनाउन सक्दैनौ भने हामी प्रयत्न गर्छौँ भन्नु पर्यो, त्यहाँबाट नै हाइट हुन्छ
भन्नु पर्थ्यो। तपाईँले प्रचण्ड नभनिकन पुष्पकमल चाहिँ किन जानी जानिकन भनिराख्नु भएको छ?
होइन। मैले उहाँको प्रचण्ड सिद्धियो कि प्रचण्ड भनेको एउटा क्रान्तिको कम्युनिस्ट आन्दोलनको नायक बनेको नाम हो त्यो। अब त्यही सिद्धिएपछि किनभने प्रचण्ड पुष्पकमल दाहाल छविलाल शर्मा भन्न थाल्नु परेन भने उनको त्यो छैन नि त, छविलालमा परिणत भइसक्यो मान्छेलाई अनि फेरि प्रचण्ड किन भन्ने?
उनी
म बुझेरै भनेको त्यो
त्यही त अघिदेखि म याद गरिरहेको छु, तपाईँ पुष्पकमल दाहाल दाहाल मात्रै भन्नुहुन्छ, घरि घरि पुष्पकमल भन्नुहुन्छ, प्रचण्ड भन्नुहुन्न, के रहेछ भन्छु।
भन्दिनँ, मैले छोडिदिएँ। जब उनले चाहिँ प्रचण्ड छोडे, उनले जब कम्युनिस्ट आन्दोलनको त्यो गौरव, सङ्घर्षको त्यो इतिहास बनाएको पात्रले जसरी छोडेर आज नेपालको कम्युनिस्ट आन्दोलनलाई यो दुर्दशामा पुर्याए, बदनाम गराए र उनी आफै पनि बदनाम भए। त्यो बाटै प्रचण्ड भने त पुष्पकमल होइन नि त, प्रचण्ड भने त त्यो सङ्घर्षको आन्दोलनको एउटा प्रतीक नाम हो। अब त्यहीबाट च्युत भइसकेपछि त्यो नाम किन भन्ने त नि,
अब तिनै पुष्पकमलले चाहिँ अब अहिलेसम्म फेरि विप्लव भन्दैछन्, नेत्र विक्रम चन्द भन्नु पऱ्यो तपाईँको भाषामा त। फेरि उनले पनि त एक हिसाबले त्यो क्रान्ति शान्ति छोडेर अब खेतीसेतीतिर कता लागिसक्यो अरे। माओवादीमा पुनः प्रवेश गर्ने खुब चर्चाको विषय छ। कुनै समय त तपाईँले पनि सहयात्रा गर्नुभएको, मोर्चा सोर्चा पनि बनाएको आदि इत्यादि। विप्लवजी प्रचण्डजीको पार्टीमा गएपछि हुन्छ चाहिँ के?
केही नै हुँदैन। विप्लवजी प्रचण्डजीको पार्टीमा गएपछि प्रचण्डको मतियार हुन्छन्, सकियो, अरू के हुने हुने के हुन्छ र? मैले त यस्तो नगर्नुहोस् भनेकै हो। अब तपाईँलाई आज कुरा निकाल्नुभयो, उनी जब समाजवादी मोर्चा भएर, त्यो पहिले पनि तपाईँ सानै हो मैले भनेको, यो समाजवादी मोर्चा होइन, यो चाहिँ विप्लव माओवादीमा जाने भर्याङ हो भनेर तपाईँ सानै भनेको छु मैले पहिले।
हो, होइन यो
त्यो होइन, देख्नुभयो त, त्यो चल्ने होइन। अब त्यहाँ जानलाई एउटा बाटो बनाउनलाई यो बाटो बनाएका हुन् उनीहरूले, संवाद गर्ने बाटो। अब यसो नगर्नुहोस् भने अब मैले चाहिँ उहाँलाई सल्लाह दिएको, तपाईँ यो बाटोमा नजानुहोस्, यो बाटोमा गयो भनेदेखि तपाईँको राजनीतिक हैसियत सिद्धिन्छ होइन। विप्लव जो विप्लव बनाएको छ नि त्यो विप्लव सिद्धिन्छ र नेत्रविक्रम चन्द हुन्छ होइन।
उनी पनि अब नेत्रविक्रम चन्द बन्ने बाटोमा तीव्र रूपमा
त्यो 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 बाटोमा गए साथी, अब के गर्नु छ?
भने उनको नि क्रान्ति श्रान्ति अब अलिकति उमेर पनि हुँदै गए, थाक्दै गए, कपिलवस्तुतिर खेतीबाडी पनि गरिराखेका छन्, क्यारे खुब धान फलाएको भनेर आफै भन्दै हिँडिराखेका छन्, धान रोपेको गोडेको पनि देखिरहेको थिएँ मैले, धान चुटेको पनि भने उनी पनि अब अर्कै बाटोमा हिँडिसकेको थियो।
यसो भयो, विद्रोह गरिसकेपछि एउटा युवा इनर्जेटिक थिए होइन, कम्युनिस्ट आन्दोलन यत्रो सङ्कटमा पुर्याएको बेलामा अलिकति झिल्को निकाल्न कोसिस गरेका थिए। अब त्यो कोसिस भित्र वस्तुगत अवस्थाको विश्लेषण थिएन कि, रोमान्टिक हिरोइजम भन्छन् हाम्रो कम्युनिस्टहरूको भाषामा, त्यसलाई नेपालीमा के मनोगत दुस्साहसवाद भन्छन् के, आनन्दसँग। अब उनले के सोचे त भन्दा यत्रो ठुलो जनमुक्ति सेना बाहिर सडकमा असरट्ट छ, क्रान्तिमा धोका भयो भन्ने माओवादीभित्र साह्रै ठुलो पङ्क्ति छ, ए यो पङ्क्तिलाई हिजो 10-20 जना सङ्गठित नहुँदा त त्यत्रो युद्ध हाँकियो भनेपछि अहिले त ट्रेन मान्छे 10-15 हजार छन्, ती मान्छे त मैले युद्धको थालनी गरेँ भने त साथमा आइहाल्छन् नि। 10-8 हजार मान्छे तयार हुन सक्यो भने त म त्यो 10 वर्षमा भएको प्रचण्ड त दुवै वर्ष आउँछु भन्ने मनोगत एनालिसिस गरे होलान् साथीले। अब यो हुन सकिँदैन भन्दा सुनेनन्। अब सानो सानो घटनामै ठुलो फेरि सत्ताले के गर्यो भन्नु होला भने थाहा छ त फेरि प्रचण्डहरू र त्यो बादल हो नि त, बादल गृहमन्त्री भएको बेला हो नि त उनलाई सबभन्दा ठुलो दमन भएको होइन, उनलाई थाहा छ विप्लवको सेल्टर थाहा छ, विप्लवसँग के के छ तागत सबै कुरा थाहा छ।
अच्छा,
त्यसपछि यहाँभन्दा बढ्न दिनुहुन्न भनेर उनले झ्याम्मै हमला गरिहाले। अब त्यो हमलालाई थेग्नै सकेनन्। थेग्न नसकेपछि एक ढङ्गको हिरो बनिसकेको मान्छे अब आज जुलुस निकाल्न पनि नसकिने ठाउँमा गइसकेपछि अब उनले नयाँ वे आउट खोज्न थाले। यो खोजाइको परिणाम के देखे त भन्दा आफैले चलाउन नसक्ने स्थितिमा गइसकेपछि त्यसको शक्ति निर्माण कहाँ गएर हुनसक्छ त भन्दा हिजो काम गरेकै ठाउँमा त्यहीँ छन् साथीहरू, बरु त्यतै जाउँ भनेर जान खोजे।
एक किसिमले भन्दा सेल्टर खोजे भनौँ न, सेल्टरै खोजे भने पनि
एक ढङ्गले सुरक्षित अवतरण खोजे भन्नुहोस् त्यसलाई, त्यो खोजे
सुरक्षित अवतरण खोजे भनेर भनौँ यसलाई। अलिकति सानो चर्चा गरेर म हाम्रो आज कुराकानी टुङ्गाउन चाहेको चाहिँ अब तपाईँकै अर्को गोर्खाली भाइ, अर्को एकजना गोर्खालीको त है कुरा गरिहाल्यो, अझ अर्को एकजना गोर्खाली भाइ चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्दैछन् र उनी र उनको सिँगै ऱ्याङ्क एन्ड फाइलले केपी ओली र यो सरकारमाथि तीव्र प्रहार गरिराखेको देखिन्छ। त रासोपाले भनेको यो जुन प्रतिशोध भो भनेर भनेको कुरामा चाहिँ नि तपाईँ कति सहमत हुनुहुन्छ?
होइन। प्रतिशोधका अंशै हुँदैनन् भन्ने कुरा चाहिँ त्यो मान्न सकिँदैन, यसमा आदर्शको कुरा हुन्छ होइन, किनभने त्यो राजनीति गर्नेहरूमा भइहाल्छ। हिजो चाहिँ नि जस्तो भन्नुहोस् न, त्यो के अरे अहिलेको परराष्ट्र मन्त्री आर्जु राणा, आर्जु राणाको पनि कम हुर्मत त लिएको होइन नि त हिजो होइन, दोषी हो भने लगेर थुनेर राख्नु पर्थ्यो होइन।
आर्जु राणा।
पुलिस चाहिँ समात्न समात्न गइसकेका थियो भन्दै जसरी चाहिँ नि आर्जुको हुर्मत लियो, अब आर्जुले चाहिँ नि आफू सत्तामा आएपछि अनि त्यो रविको हुर्मत लिने कुरा म त कुनै ठुलो कुरा ठान्दिनँ। यस्तो गम्भीर र संवेदनशील मामलाहरू जुन मामलामा मान्छेको जिन्दगीभरको राजनीतिक इतिहास ढुटोमुटो हुने कुरा छ नि त, त्यस्ता चिजहरूलाई तथ्यमा आधारित नभइकन काम गर्यो भने त्यसले असन्तुष्टि त घृणा त बढ्ने कुरा स्वाभाविकै हो होइन।
खेलाँची गर्ने कुरा होइन।
खेलाँची कुरा होइन नि त। यो मामला त एउटा भ्रष्टाचारको मुद्दा लाग्नु भनेको हो, सिद्धिनु हो त जिन्दगी। जस्तो भनौँ हाम्रो चाहिँ चिरञ्जीवी वागले हाम्रो गोर्खाको गिरिजाप्रसाद कोइरालासँग कम्पिटिसन गर्ने नेता एउटा मुद्दा लाएर आज चाहिँ गुमनाम भएर बस्नु परेन।
पर्यो।
मान्छेको राजनीतिक 50औं वर्ष त्यत्रो पञ्चायत विरोधी सङ्घर्ष गरे, जेल बसे, के गरे के गरे के गरे होइन। बहुदल आएपछि त्यत्रो शानदारसँग गोर्खामा 2-3 पटक निर्वाचन जिते, ती मान्छे भ्रष्टाचारको मुद्दा लागेपछि गुमनाम भए, सिद्धि। गिरिजासँग पहिलोचोटि हिम्मतका साथ संसदीय दलको नेता लडे होइन, सिद्धि। त्यसरी सिद्धिन्छ त मान्छेको जिन्दगी, सिद्धिँदैन होइन।
हो
टोपबहादुर रायमाझी कसरी सिद्धिरहेछन्?
हो।
अब त्यो एउटा गम्भीर र संवेदनशील कुरा हो। त्यस्ता मामलाहरूमा किनारामा नपुर्याइकन त्यो बाहिर यसो पोलिटिकल्ली गफ गर्नु भिन्दै कुरा, त्यो ठाउँमा बसेको भन्नुहोस् न अधिकारीले कुरा गर्यो भने त्यसले दुष्परिणाम त ल्याउँछ ल्याउँछ होइन। मैले फाइल खोल्दैछु, मैले यति खोलेँ भने फलाना फलाना सिद्धिन्छन् गृहमन्त्री भनेर हिँड्ने भएपछि त्यसले अर्को इफेक्ट गरेन, सिद्धिने मान्छेले नि त उसलाई सिद्ध्याउन खोज्छ नि त। त्यस कारण यो कुरा त अन्यथा ठान्दिनँ मैले होइन।
भनेको प्रतिशोधको अंश केही न केही त
केही अंश छ, तर त्यो प्रतिशोधको अंश मुख्य चाहिँ हुँदै होइन। तपाईँलाई नै भने त मैले तपाईँकै टेलिभिजनमा मैले पहिलोचोटि नाम राखेको यिनलाई चटके हो होइन।
हो।
यिनलाई विकल्प ठान्ने नेपालीहरूमा एउटा कुरा कस्तो चल्या छ अहिले भन्नुहोला भने खराबको विकल्प खराब मान्नुहोस् न, ओलीको विरोध गर्न मन लागेको छ, ओली विरोध गर्न लायक छन् होइन, ओलीका काम कारवाहीसँग कोही सहमत हुन नसक्ने ठाउँ थुप्रै छन्, तर त्यसको विरोध गर्नलाई दुर्गा प्रसाई लाएर हुन्छ? एउटा चाहिँ नि खराबको ठाउँमा एउटा चटकी लाएर हुन्छ? एमाले काङ्ग्रेस माओवादीहरू को विरोध विकल्प खोज्नै पर्छ, जनताले खोजिरहेका छन्, तर एउटा चटकीलाई उभ्याइदिएर विकल्प हुन्छ? झन् उनीहरूलाई बलियो हुन्छ कि। अहिले चाहिँ नेपालमा के भइदियो भन्नु होला भने जस्तो भनौँ नि यो तिनवटा दल अहिलेको सत्ताको विरोध गर्ने भनेर कसैले भनिदियो, वा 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 आइहाल्यो, तर त्यसको विरोध गर्ने क्षमता चरित्र कस्तो हो भन्ने कुरामा विचारै छैन। त्यसो भएको हुनाले खराबको विकल्प खराब हुँदैन कि, खराबको विकल्प त असल हुनु पर्यो नि त। अब त्यो रविजीको पुरानैदेखि मैले त भनिदिरहेँ, मलाई पहिलेदेखि नै मैले त भन्दाखेरिमा भन्थेँ यो बेकुब ओली प्रचण्डहरू नै बेकुब हो।
यो भनेको
सबभन्दा पहिलो कुरा नागरिकता त्यागेको मान्छे फर्केर आएको छ, कमसेकम कसै न कसैको परीक्षणकाल त हेर्नुपर्छ त। गृहमन्त्री जस्तो कार्य मन्त्री परिषदमै लानुहुन्न त्यस्तो मान्छेलाई होइन। उसले त देशै छोडेर हिँडेको मान्छे हो नि त, नागरिकतै छोडेको, ऊ किन फर्केर आएछ है? नेपालको हितको लागि आएछ कि विदेशीको हितको लागि आएको छ कि? त्यहाँ त आशंका गर्ने ठाउँ त थुप्रै छन् नि। जस्तो तपाईँ हेर्नुहोस् हरेक देशमा कस्तो हुन्छ भन्नु होला भने राष्ट्रियताको प्रश्न भने गम्भीर प्रश्न हो। देशको मामला भनेको सुरक्षाको मामला गम्भीर कुरा हो। तपाईँ भारतमा इन्दिरा गान्धी के अरे यो सोनिया गान्धीले त्यत्रो बहुमतले चुनाव जिते, प्रधानमन्त्री हुने बेलामा सुषमा स्वराजले मुण्डन गरेर आत्महत्या गर्छु, एउटा विदेशीलाई भारतको प्रधानमन्त्री बनाइन्छ भने म कपाल मुण्डन गरेर दिल्लीको सडकमा आत्महत्या गर्छु भनेर भनेपछि मनमोहन प्रधानमन्त्री बन्नु पर्यो।
सोनिया गान्धी तर
राष्ट्रियताको मामला जहाँ पनि संवेदनशील हुन्छ कि
भनेको रविको बारेमा परीक्षण गर्नुपर्ने थियो, तर बाउला जमाद्दै
लगेर यिनले हत्तर पत्तर लगेर चाहिँ मालिक बनाए। अब उसको चाहिँ नागरिकता छैन, उसका पासपोर्ट किर्ते छन् होइन, अरू अरू काम पनि अब देखिएकै छ त।
पासपोर्ट।
तपाईँ के लु, मैले त अस्ति नै एउटा भने त एउटा अन्तर्वार्तामै भने यो भाइ यो काम तिमीहरू नगरो रासपाका मान्छेहरूले। रविले त्यो गोर्खा मिडियामा काम गरेका हुन्, त्यहाँको एउटा जिम्मेवार मान्छे हुनुहुने र उनकै परामर्श सल्लाहमा त्यो टेलिभिजन 4K खोलिएको पनि देखिन्छ र उनी सञ्चालक पनि हुन् र पैसा उनलाई थाहा छ सहकारीबाट ल्याएको कुरा, बरु सोझै भन होइन, सिधै भने भइगयो नि। म आफू चाहिँ होइन, हाम्रो जीवी राईजी व्यवस्थापक हो, मुख्य मान्छे, उहाँ मार्फत सहकारीबाट पैसा ल्याएर हामीले यो 4K television चलाएका हौँ नाफा गरेर तिरौँला भनेको फ्लप खायो। अब कुरा यही हो, हामी तिर्न जवाफदेही छौँ भने त किर्ते पनि लाएन, ठगी पनि लाएन नि त मुद्दा।
सत्य बोल्यो भने
साँचै कुरा भएपछि त ठगी भन्न पाइएन नि त, होइन, किर्ते पनि भन्न पाइएन नि त।
अनि उनले त त्यो कृत्य गरेका थिए, लो जालसाजी गरे, झुटो बोल्दाखेरि जोगिन्छु कि भनेर गरे होला नि। तर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव भएका, पढे लेखेका, PhD गरेका स्वर्णिम वाग्ले उनले चाहिँ किन चाहिँ उनको पछि लागे त?
होइन, स्वर्णिम वाग्लेका कुरा सुन्दा म अचेल दङदास पर्छु कि सत्तामा बसेर क्षमता भए मान्छे कति भन्नुहोस् न। अमेरिकादेखि काङ्ग्रेसले झिकाई झिकाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको होइन, अनि उनकै योजना अन्तर्गत यो देश चलिरहेको छैन। अनि यस्तो देश बनाउने योजना बनाउने मान्छे अहिले चाहिँ म क्षमतावान भन्छु भनेर तपाईँ हामीले पत्याइदिनु पर्ने,
उनले त रविलाई बीपीसँग पनि तुलना गरे।
पत्याइदिनु पर्ने। अब के गर्नुहुन्छ, उसको यिनीहरूको पार्टी सार्टी होइन के होइन, एउटा सेन्टिमेन्टमा यिनका विरोधी जनमत विकल्प खोजेको सेन्टिमेन्ट बन्या बेला उसैको कारणले भोट हालेर सांसद भएका छन्। अनि बीपी भन्छन् कि अझ त्योभन्दा ठुलो पनि भन्न सक्छन् उनले, भनिदिने कुरा छुट्टै। अब उनकै क्षमताको प्रश्न छ त, उनी टेस्टेड मान्छे होइन। त्यो चाहिँ हाम्रो स्वर्णिम राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्षै भएका होइनन्।
स्वर्णिम
अनि उनले चाहिँ यो देश बनाउन कस्तो योजना बनाए त, के चलाए त, अनि अहिले गफ लाएर हुन्छ?
भनेपछि उनको विद्वतामाथि पनि प्रश्न उठ्यो त्यसबेदेखि।
प्रश्नै छ त। उनी असफल भएका मान्छे उनी त टेस्टेड भएर असफल भएर उनी त जम्मा त्यो रासोपा किन भएका भने चितवनमा चुनाव लड्न चाहन्थे उनी, त्यो उनी त्यतैका मान्छे नै हुन्। नालीबेली अलिअलि त थाहा भइहाल्छ नि, हामी चुनाव लड्न चाहन्थे चितवनबाट, त्यहाँ चाहिँ अर्को चाहिँलाई टिकट दियो शेरबहादुरले। अब रिस उठेपछि अब कहीँ न कहीँबाट चुनाव लड्छु भने त मौका पारेर रासोपातिर गएका हुन्। अब त्यति हो, त्यहाँभन्दा ठुलो कुरा खोजेर स्वर्णिमसँग खोजिरहनुको केही अर्थै छैन।
भनेपछि उनलाई विद्वान मानिराख्नुपर्ने, सैद्धान्तिक मान्छे मानिराख्
अब पिएचडीको डिग्री छ, त्यति त छ त, त्यसलाई विद्वान भन्नुहुन्छ भने छँदैछ होइन। होइन भनेदेखि त उनी त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेर देशलाई चाहिँ यो दुर्दशामा पुर्याउने ठाउँको एउटा ठेके जिम्मेवार मान्छे होइन। अनि गफ चाहिँ बाहिर निस्केपछि ठुल्ठुलो गरेर हुन्छ
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी यी तिनवटा खत्तम भए, यिनलाई हामी ठिक लाउँछौँ र यिनको विकल्प हामी हौँ भनेर जुन रासोपा आए यो नै गलत भयो भन्ने तपाईँको बुझाइरह्यो।
होइन। यस्तो प्रवृत्तिले यस्तो नीति छैन। विकल्प भनेको के हो गिरिजी? विकल्प भनेको त यिनीहरूले लिइरहेको नीति कार्यक्रम होइन, चरित्र भन्दा बेगल चाहियो त सबै कुरा, विकल्प दिनलाई त चाहिएन।
त्यो त खोजिरहेका छन् नि त मा।
त्यो रासपा भन्ने पार्टीले तपाईँले त्यो रासपाले चुनाव जित्दासम्म यो देशलाई यसो गर्छु भन्ने कुनै कुनै योजना छ? उनीहरूसँग भिन्न पोलिसी छ?
त्यसमा यो काङ्ग्रेस, एमाले, माओवादी यिनले पटक पटक शासन पनि गरे, फेलियर पनि भए। अब यिनीहरूबाट उपचार सम्भव छैन। देश कति तन्नम हुनुपर्थ्यो त्यो तपाईँ हामीले देखिसक्यौँ होइन, अफगानिस्तानभन्दा तल जान लागिसक्यो। त यसको विकल्प के त?
अब गएर हेर्दाखेरिमा कहाँ पुग्यो भन्नु होला भने जसरी यिनीहरू असफल भए, जसले जो चाहिँ अरू अरू पनि त्यही बाटोमा पुगे भनेपछि यो प्रणाली, यो सिस्टम जुन ढङ्गले चलिरहेको छ, एकपटक यो सिस्टमको ओभरवेलिङ भन्छ नि, नगरेसम्म देशलाई ठिक बाटोमा लान सकिँदैन। न त यिनीहरूलाई तपाईँ हराउन सक्नुहुन्छ होइन, हराउँछु भनेर जाँदैन सक्नुहुन्न। जस्तो भन्नुहोस् न, हामी विकल्प दिएर जान्छौँ भन्यो भने पनि तपाईँले त्यो जनमत बनाउन सहज छैन।
हो, त्यही त
त्यसकारण एउटा चाहिँ नि बाटो के हो भन्नु होला भने जनतामा जो एउटा व्यापक असन्तुष्टि छ, व्यापक रूपमा जनताले चाहिँ एउटा नयाँ बाटो खोजिरहेको छ, त्यो नयाँ बाटोमा जाने भनेको के हो भने एउटा चाहिँ जनक्रान्ति, एउटा जनविद्रोह, कसै कसैले अहिले तेस्रो जनआन्दोलन भनेका छन्, त्यसले चाहिँ नि यो शक्तिहरूलाई विस्थापित गरेर सिंहदरवार कब्जा गर्नुपर्छ, त्यो अर्थ बाटो छैन। विस्थापित गरेर नयाँ संवैधानिक आधारहरू खडा गरेर नयाँ चरित्रको शासन व्यवस्थामा नलगेसम्म तपाईँले अरू धेरै आशा गर्ने ठाउँ छैन र विकल्प बन्छ भन्ने म ठान्दिनँ। त्यो 20को 19 त केही केही होला, अरू सम्भावना छैन।
तर यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले ऋषि कटेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।